सम्पूर्णमा नमस्कार भन्न चाहन्छु र म जोजो थुलुङ, जो आज भन्दाखेरि केही दिन अघि 4 अनि 5 अक्टोबरको दिन जुन पानी जुन परेको थियो धेरै ठाउँहरूमा र उक्त दिन हाम्रो त्यसको ठिक एक दिन अघि हाम्रो यस घरको दाजु सुरेन, हामीले गाउँमा एउटा निकनेम उहाँलाई एउटा हरेन भनेर हामीले बोलाउने गर्दथ्यौँ है। र उहाँ चाहिँ तपाईँको सिङ्ताम कमान चाहिँ उहाँको आफन्त अरू आफन्तलाई भेट्छु भनेर जानुभएको थियो है। सो त्यसपछि हामीले तिन चार दिनसम्म पनि हाम्रो गाउँवासीले हामीले उहाँलाई उहाँको परिवारले फर्किने आशमा तपाईँले त्यहाँनिर हेरिबसेको थियौँ। तर भनौँ न त्यसको केही दिन 4-5 दिनपछि फेरि घरको परिवार पक्ष हामी सबै मिलेर एउटा थानामा जिडी पनि हामीले दर्ता गरेका छौँ र हाम्रो गाउँ समाजको मान्छेहरूले उहाँलाई खोज्नको निम्ति जो सिङ्ताम खोला त्यहाँ अनि सिङ्ताम कमानमा हामी 3-4 दिनसम्म हामी उहाँको खोजी तलास जारी राखेका थियौँ र आजसम्म पनि कुनै पनि उहाँको अत्तोपत्तो नलाग्दाखेरि चाहिँ आज म स्वयं उहाँको घरमा आएको छु है। उहाँको कन्डिसन के थिएछ भन्ने विषयहरूमा तपाईँहरू समक्ष म यो भिडियो मार्फत म केही अपडेट दिन लागिरहेको छु है। उहाँको बहिनी अनि यहाँ हाम्रो अन्शिला बहिनी, उहाँको अन्शिला अनि यहाँ कौशिला र उहाँ चाहिँ यही घरमा बस्थे है, यही घरमा बस्थे, यही घरमा खान्थे।
उहाँ चाहिँ अब त्यस्तो नर्मल चाहिँ थिएन, अब अलिक
गठेको थियो।
अलिक मतलब मुख नलाग्ने, अलिक भनौँ न एउटा सिधा भाषामा भनौँ लठेप्रो लठेप्रो थियो भनौँ न है।
गठे त्यो उयस खालको। हजुर हजुर, लठेप्रो।
उहाँ चाहिँ तपाईँसँग नै बस्नुहुन्थ्यो होइन।
हजुर।
अनि उहाँ चाहिँ कुन दिनदेखि चाहिँ तपाईँको लापत्ता भएको बहिनी?
29 तारिकदेखि चाहिँ लापत्ता।
उहाँ चाहिँ कहाँ जान्छु भनेको थियो बहिनी?
सिङ्ताम जान्छु भनेर जानुभएको थियो, पुगेको थिएछ। 3-4 दिन बसेर चाहिँ फर्किँदाखेरि चाहिँ घरमा आउनु भएको छैन।
तपाईँहरू सिङतामतिर पनि खोजी तलास गर्नुभयो?
हजुर, खोजी तलास गऱ्यो।
सिङतामबाट चाहिँ कहिले फर्केको छ, कहिले फर्क्यो भने बहिनी?
कति तारिक?
आइतबार होइन?
आइतबार।
आइतबार है।
कति, हजुर, तारिक त याद भएन कति तारिक पऱ्यो।
तपाईँले त्यहाँनिर सिङताममा सोधखोज गरेपछि चाहिँ तपाईँको सिङतामबाट चाहिँ फर्केको छ भन्ने तपाईँहरूलाई खबर पाउनुभयो।
हजुर।
त्यसपछि चाहिँ तपाईँले गाउँको मान्छेहरूलाई के गुहार लाउनु भयो?
हजुर।
गाउँको मान्छेहरू त्यहाँनिर खोज्नु गए,
हजुर, गाउँघरको समाजको दाजुभाइ सबै।
हजुर, 2-3 बार गयो, खोलाबाट पनि गयो, उता गाउँ पनि पस्यो, तर पनि छैन अहिलेसम्म केही खोज पत्तै छैन।
हजुर।
भेट्नु भेटेको।
पत्ता छैन है
उहाँ जहाँ पनि हुनुहुन्छ, कसै मान्छेहरूले देख्यो भने चाहिँ हामीलाई अब सम्पर्क गरिदिनु होला भनेर चाहिँ।
राम्रो हो नराम्रो है? फोन नम्बर।
भन्नु चाहनुहुन्छ है। ठिक छ, हामी तपाईँको यो न्युजमा दिनेछौँ। न्युजबाट कहीँ कतै उहाँ त्यस्तो अप्रिय घटना नघटेको होस्, घर फर्कियोस् उहाँ है, हामी दिने चाहन्छौँ।